हिँड्ने बेला के म्यासेज आउँछ फेरि? हेलो सर, एक दिन बसौँ न ल, एउटा कुरा गर्नु थियो, म रुम मिलाउँछु। ल ल ल, कुरा गर्नु पनि रुम मिलाउनु पर्छ? यदि तपाईँलाई रुम मिलाउनै मन छ भने बिहानै रुम मिलाउनुहोस्, बेलुका रुम मिलाउनुहोस्, दिउँसो रुम मिलाउनुहोस्, तपाईँको कामै रुम मिलाउने मात्रै हुनेछ। तपाईँको कामै हाउसकिपिङमा रुम मिलाउने, भर्याङ सफा गर्ने, टेबल घोट्नेदेखि लिएर कुचो झाडु कुचो लाउने, रुम मिलाउने, रुम मिलाउने तपाईँको काम। टक्क लुगा सुगा सफा गर्ने, टक्क बेड मिलाउने, तपाईँको कामै रुम मिलाउने हुनेछ। त्यसैले यदि तपाईँलाई रुम मिलाउनु मन छ र हाउसकिपिङ सम्बन्धी काम गर्नु मन छ भने, तर फ्रेसरले हुँदैन, तपाईँहरूले पहिला सिकेको हुनुपर्छ। त्यसैले तपाईँहरू यदि पहिला पनि रुम मिलाएको हो, फेरि अब पनि रुम मिलाउनु मन छ भने नेपालकै राम्रो राम्रो होटलहरूमा अथवा घरहरूमा हाउसकिपिङको एकदमै डिमान्ड बढेको छ। 25 जनाभन्दा बढी चाहिँ हाउसकिपिङको माग भइआएको छ। त्यसैले तपाईँहरू यदि रुम मिलाउने मन छ, टेबल घोट्नु मन छ, मजाले झाडु पुछो लाउनु मन छ भने तपाईँले त्यस्तै काममा चाहिँ रोजगार गर्न सक्नुहुनेछ। त्यसको लागि काठमाडौँ जोरपाटी चोकमा आएर जेके जब सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, नमस्कार।